नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। आजको कार्यक्रममा हामी काभ्रेमा केरा खेतीमा संलग्न पत्रकार र पाल्पाबाट काठमाडौँ आएर रङ र क्यानभासमा भविष्य खोज्दै सफल बनेका कलाकारको सामग्री प्रस्तुत गर्नेछौँ। केरा खेती, हामी केरालाई बहुगुणी फलफुल मान्छौँ। हिन्दू र बौद्ध धर्मको धार्मिक कार्यमा केरा मात्र होइन, केराको पात थम्बा समेत प्रयोग हुन्छ। केराको फुलको अचार बन्छ, काँचो केराको मोमो, परौठा अनेक परिकार हुन्छ। पाकेको केरा त स्वास्थ्यवर्धक छँदैछ। काभ्रेका पत्रकार जगत दोङ काठमाडौँमा पत्रकारिता गरिरहँदा गाउँको बारी बाँझो बसेकोमा पिरोलिए। के रोप्दा हुन्छ होला भनेर घोत्लिए अनि चितवन पुगेर 2000 केराको बिरुवा लिएर पुगे गाउँ। खने खाल्डो र रोपे केरा 13 महिनामै केराले उत्पादन दिन्छ भनेर हौसिएका जगत दोङ भन्छन्, 2 लाख रुपैयाँ खर्च गरेको छु, कम भए 7 लाख नत्र 12 लाख रुपैयाँसम्म आम्दानी हुने सपना देखेको छु। थोरै लगानी धान मकैको तुलनामा कहाँ कहाँ मुनाफा। हेरौँ यो रिपोर्ट। काठमाडौँबाट 75 किलोमिटर पर बीपी राजमार्ग अन्तर्गत रोसी खोलाको किनार, राजमार्ग पारिपट्टिको गाउँ, रोसी खोला तरेर पुगिने तेमाल गाउँ, तेमाल गाउँको वडा नम्बर 8। त्यहीँ एउटा सपना हुर्किरहेको छ। यो हरियाली, हराभरा अनि उत्पादनका लागि तयार भएको केराघारी एउटा युवाको फरक सपना। जगत दोङ पेसाले पत्रकार हुन्। गाउँबाट सहर आएर पत्रकारिता गर्दै रङ्गीन काँचका पर्दामा देखिँदै गर्दा खेतबारी बाँझै बस्न थाल्यो। गाउँका हट्टाकट्टा सबै सहरमा। स्वयं दोङ पनि त्यो रोसी तरेर काठमाडौँ आइपुग्दा करियर बनाइरहँदा खेतबारीको चिन्तामा डुबे। 5 वर्ष अघि नै गाउँको खेतबारीमा केही लगाउँ भन्ने लागिरहेको थियो दोङलाई र त्यही सपना साकार पारेका छन् केरा खेती गरेर।
2000 बोट चाहिँ हामीले केरा ल्याएको यहाँ र झन्डै 20 रोपनी प्लसमा हाम्रो केरा खेती चलिरहेको छ। र हामीले यो चितवनबाट ल्याएको यसको बिरुवा चाहिँ चितवनबाट ल्याएको बिरुवा हामीले चैत्रको पहिलो हप्ता यहाँ रोप्ने काम गऱ्यौँ। अहिले लगभग 5 महिना प्लस भएको छ रोपेर। अबको 8 महिनाभित्र भनौँ 13 महिनाभित्र चाहिँ यो मालभोग केरा हो, यो 13 महिनाभित्र यसको उत्पादन हुन्छ र 13 महिनाभित्र हामी बजारमा लगिसकेका हुन्छौँ यसको।
साबिक मेच्छे गाउँ विकास समिति वडा नम्बर 6 टेकानपुर अर्थात् तेमाल गाउँपालिका वडा नम्बर 8 तिलचौरमा 10 रोपनी खेतमा 1200 केराका बिरुवा रोपेको 5 महिना कटेको छ। केराका बिरुवा हुर्किएर बस्ती नै हरियाली भएपछि अबको 7.5 महिनामा केरा फल्ने र आम्दानी हुने सपनामा दोङ रमाइरहेका छन्। पसिना खेर नजाने विश्वासमा देखिन्छन्।
अहिले बजार भाउ तपाईँको एक दर्जनको झन्डै 120 रुपियाँ पर्छ यो मालभोग केरा भनेपछि हामीले त्यसको भनौँ न 50 भनौँ 50%मा मात्र यहाँबाट बिक्री हुँदा पनि केही नहुँदा पनि 6-7 लाख 8 लाख रुपियाँ चाहिँ यहाँबाट उत्पादन हुन्छ र धानको अथवा मकैको हिसाबले चाहिँ यो बढी नै फाइदा हुन्छ भन्ने नै लाग्छ मलाई।
काठमाडौँमा इन्डिजेनियस टेलिभिजनका प्रबन्ध निर्देशक समेत रहेका दोङ चितवन गएर केराका बिरुवा ल्याए। एउटा बिरुवा ल्याउँदा 35 रुपैयाँ जति पर्यो। रोप्दा अहिलेसम्म 2 लाख रुपैयाँ जति खर्च भएको सुनाउँछन् र आम्दानी हुँदा कम्तीमा 7 लाख रुपैयाँ र बढीमा 12 लाख रुपैयाँ कमाइ हुने उनको अनुमान छ।
खेतमा रोपेको चाहिँ 12 झन्डै झन्डै 1100 चाहन्छन् भनौँ 1200 बोट हो। चितवनबाट यहाँसम्म आइपुग्दाखेरि त्यहाँको खर्च गाडी भाडा लगायत गर्दाखेरि 35 रुपियाँमा यहाँ आइपुग्यो बिरुवा चाहिँ। तपाईँको यसको के अरे मल, त्यसको यसको खेतालो भनौँ यावत खर्चहरू गर्दाखेरि मेरो विचारमा 1.5 लाखदेखि 2 लाखभित्र चाहिँ हाम्रो लगानीमा यो भनौँ कम्प्लिट हुन्छ। र सँगसँगै यसको भनौँ न अनुमानमा चाहिँ कम्तीमा 1200 बोटको केही नभए पनि 7 देखि 8 लाख रुपियाँ चाहिँ आम्दानी हुन्छ।
रोपेको 13 महिनामै केराले उत्पादन दिन्छ र 5 वर्षसम्म केरा उत्पादन हुन्छ। यसलाई बेला बखत केही मल र पानी दिएर हेरचाह गर्न सकिन्छ।
प्राविधिक हिसाबले चाहिँ तपाईँको 5 चोटिसम्म मल हाल्नुपर्छ भन्नुभएको थियो। यो चाहिँ हाम्रो केरा पहिलोचोटि उत्पादन भएको हुनाले यसमा चाहिँ मल खेतमा चाहिँ प्रशस्त मल भएको हुनाले चाहिँ मल धेरै नचाहिने भएको छ अहिले यो वर्षको लागि। अर्को वर्षको लागि चाहिँ तपाईँको प्राविधिकले भनेअनुसारै पाँचचोटिसम्म हाल्नुपर्ने हुन्छ। म लगायत 3जनाले काम गरिरहेछ, 3जनाले केरा उत्पादन गरिरहेछ। त्यस पछाडि आएर यो वर्षमा यो चैतमै चाहिँ अर्को थप 3-4 जना अहिले नै सल्लाहमा आइसकेको छ मसँग।
तेमालका फाँटमा पत्रकारले केराको बिरुवा रोप्छु भन्दा गाउँका कसैले पत्याएका थिएनन्। अहिले लह लह केराका बिरुवा हुर्किरहँदा खाली जमिन भएका अरू छिमेकीहरू पनि केरा खेती गर्ने तयारीमा जुटेका छन्। दोङले केरा खेती किसान समूह नै बनाएका छन्। नजिकै अरू 800 केराको बिरुवा रोपिएको छ र अब अरू धेरै किसान धान मकै रोप्न छाडेर केरा खेती गर्ने योजनामा छन्। केराबारी बन्दैछ तिलचोर गाउँ।
खेत चाहिँ लामो दशौँ वर्ष अगाडिदेखि यहाँको स्थानीय दाईहरूले भनौँ न रायमाझी दाईहरूले कमाइरहेको अवस्था हो र सँगसँगै मेरो खेतबारी पनि त्यस्तै बाँझो बसेको अवस्था हो। त्यसै यो विशेष चाहिँ केरा उत्पादन अथवा केरा खेतीतिर किन लाग्यो भन्दाखेरि एक त यो बाँझो बस्यो होइन, अर्को चाहिँ एकदम थोरै कमाउनु निम्ति पनि धेरै यहाँको युवाहरू मलेसिया, दुबई, कतारतिर अथवा अलिकति लेखपढ गरेकोहरू जापान र अमेरिका, अस्ट्रेलियासम्म पुग्ने काम भए। अब यो कसरी रोक्ने भन्ने पनि एउटा कुरा भयो। अब यो थोरै पैसा कमाउनु निम्ति मलेसिया, दुबई पुग्नुभन्दा गाउँमै आफ्नै बारीमा आफ्नै खेतलाई उत्पादनतिर लाग्यो भने हुन्छ भन्ने एउटा उदाहरणको लागि त त्यो प्रयासको लागि पनि यो काम गरेको भएको हुनाले पक्कै पनि अहिले वैदेशिक रोजगारमा तपाईँ भनौँ न अस्ट्रेलिया, अमेरिका अथवा जापान राम्रै ठाउँमा कमाउनुको निम्ति जाने हो भने त ठिकै छ, तर मलेसिया, दुबई, कतारमा तपाईँ भनौँ न एकदम थोरै कमाउनु 15-20 हजार रुपियाँ मात्रै महिनामा कमाउने हो भने सम्भवतः त्योभन्दा कम चाहिँ यहाँ अलिकति मिहिनेत गऱ्यो भने राम्रै कमाइ हुन्छ भने उताको भन्दा कम चाहिँ हुँदैन।
चितवनमा केराको बिरुवाको दाम 20 रुपैयाँ, ढुवानी खर्च काभ्रेको तेमाल ल्याउँदा थप 15 रुपैयाँ। 10 रोपनी खेतमा केराका 1200 बिरुवा हुर्काउँदा 13 महिनामा खर्च करिब 2 लाख रुपैयाँ। अनि आम्दानी चाहिँ एउटै केराको बोटमा पहिलो वर्ष एक घरी केरामा 155 कोसासम्म फल्ने अनुमान। काँचो केराकै दाम 3 रुपैयाँ प्रति कोसाभन्दा बढी छ। एउटै बिरुवामा 5वटासम्म अरू सहायक बिरुवा हुर्कन्छन्, तर 3वटा भन्दा बढी बिरुवा हुनुहुन्न, काटेर फाल्नुपर्छ। अर्थात् एउटा बोटसँगै अरू 2 बिरुवाले पनि 5 वर्षसम्म उत्पादन दिन्छ केरा खेतीमा।
एउटा बोटमा पहिलो वर्षको भएको हुनाले 155 कोसासम्म फल्छ भन्ने कुरा चाहिँ प्राविधिकहरूले भन्नुभएको अवस्था छ। र तपाईँको यो अहिले रोपिसकेपछि 5 वर्षसम्म यही बिरुवाले काम गर्छ र हामीले कुनै बेला एउटा गानो रोप्दाखेरि अहिले त्यसमा 5-7वटा चाहिँ बोट उम्रिरहेको अवस्था छ। हामीले धेरैमा 3टासम्म र थोरैमा एउटा चाहिँ हामी राख्छौँ। 3टाबाट उत्पादन हुँदाखेरि झन्डै झन्डै हाम्रो 1200वटा बिरुवा रोप्दाखेरि झन्डै झन्डै त्यसको 2 गुणा मात्रै हाम्रो उत्पादन हुँदैन, हाम्रो 2400वटा बोट हुन्छ। भन्दाखेरि 155 कोसाको 500 रुपियाँको दरले पनि हामी झन्डै 775 रुपियाँ जति हामीले भनौँ न रकम भनौँ न आम्दानी हुन्छ। तैपनि हामीले अनुमान गरेको चाहिँ कम्तीमा अहिलेको बजार भाउ अनुसार यो मालभोग केरा भएको हुनाले यसको बजार पनि ठिकै छ। बजारमा अहिले 120 रुपियाँ दर्जन चाहिँ पर्छ भने हामीले त्यसको 50% भनौँ 50% मात्रै आउँछ भने एक कोसाको 5 रुपियाँ आउँदा पनि हामीलाई केही नआउँदा पनि 500-700 रुपियाँ एउटा घरीमा आउँछ भनेपछि।
अहिले उत्पादन भएका केरा तेमाल आसपासमै बिक्री हुने दोङको भनाइ छ, नभए केराको बजार काठमाडौँ छँदैछ। त्यति मात्र होइन, कम लगानीमा धेरै आम्दानी लिन सकिने पेसा पनि हो केरा। स्वास्थ्यका हिसाबले उपयोगी केरा धार्मिक पूजापाठमा उस्तै प्रयोग हुन्छ। दोङलाई लागेको छ केराको रेसाबाट कपडा बनाउन सकिन्छ। केराको फुल बुङ्गाबाट अचार बनाउन सकिन्छ। केराको मोमो खाने पनि बाक्लै भएका छन्। केराबाट बनाना स्टिक, केराको चिप्स बनाउन सकिन्छ। केरा खेती विस्तार भए उद्योग चलाउन सकिन्छ केरामै आश्रित भएर।
केरालाई अब गर्मी ठाउँ चाहिन्छ नै। अहिले जुन ठाउँमा हामीले यो तिमाल गाउँपालिका 8 तिलचौर भन्ने ठाउँ हो यो चाहिँ एकदम अहिले जुन ठाउँमा हामी उभिरहेका छौँ, यो केरा खेती गरिरहेका छौँ, यो चाहिँ गर्मी ठाउँ हो। केरालाई स्वाभाविक रूपमा गर्मी ठाउँ चाहिन्छ। यो अहिले यहाँ धान खेती पनि भइरहेको छ, धान नै उत्पादन भइरहेको ठाउँमा हो यो खेतमा। त्यसैले यसको बजारको कुरा गर्नुहुन्छ भने यसको बजार त स्वाभाविक रूपमा काठमाडौँ नै हो। यहाँबाट खासै त्यति धेरै टाढो छैन काठमाडौँ। यहाँबाट 75 किलोमिटरमा काठमाडौँमा हामी 75 किलोमिटरको दूरीमा छौँ। त्यो भएको हुनाले यसको टार्गेट भनौँ न बजार त काठमाडौँ नै हो। र सँगसँगै हामीले अहिले सोचेको चाहिँ अहिले धेरै ठुलो भनौँ न यहाँ खेती भइ नसकेको हुनाले 2000 बोटबाट जति पनि केरा उत्पादन हुन्छ ती केरा चाहिँ यहाँको स्थानीय बजार जस्तो माम्ती, मङ्गलटार अथवा नेपालथोक हाम्रो यो स्थानीय बजार हुन्, यही बजारमै पनि यतिको केरा चाहिँ बिक्री हुन्छ भन्ने नै लाग्छ।
केराको जरादेखि फुलसम्म उपयोगी मानिन्छ। केराबाट खीर, रोटी, निम्की, चुकाउनी, तरकारी, फिङ्गर चिप्स, वाइन, पकौडा, परौठा लगायत धेरै परिकार बनाउन सकिन्छ। अर्थात् सम्भावना छ केरा खेतीमा। अब कमाउन विदेश जाने होइन, गाउँमा प्राविधिकसँग सल्लाह लिएर केरा खेती गर्न सकिन्छ। दोङले 2 जनालाई रोजगारी दिएका छन्। बेला बखत अरू 10 जनासम्म मजदुरले आंशिक काम पाइरहेका हुन्छन्।
अहिले प्रत्यक्ष त अब दायाहरू दुईजनाले मात्रै हेर्दा पुग्छ नियमित चाहिँ, तर एकदम भनौँ न सिजनल्ली चाहिँ काम गर्ने त यहाँ भनौँ न 15-20 जना मान्छे त इन्गेज हुन्छ नै। तर त्यो चाहिँ एकदम अब खेतालोहरू बेला बेला मात्रै त्यो प्रयोग गर्छौँ। तर अहिले नियमित चाहिँ अब दुईजना, तर फेरि 2000 बोट हेर्नु पर्दाखेरि यहाँ फेरि थुप्रै मान्छेहरू त यहाँ संलग्न हुनुहुन्छ।
तपाईँ पनि स्वरोजगार हुने अभियानमा आफ्नै गाउँठाउँमा केही काम गर्ने सोच्दै हुनुहुन्छ भने केरा खेती गतिलो विकल्प हुन सक्छ। यसका लागि चितवन, काभ्रे जस्ता गर्मी हुने भूगोलमा भइरहेको केरा खेती अवलोकन गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ अनि थोरै लगानीमा राम्रो आम्दानी हुने केरा खेती गर्न सक्नुहुन्छ। पत्रकार जगत दोङको सपना रोसीपारी तेमालमा साकार भइरहँदा गाउँका धेरै किसान केरा खेतीमा होमिने तयारीमा छन्। तपाईलाई पनि भन्छौँ, भारतबाट आउने केरा विस्थापित गर्न आफ्नै गाउँठाउँमा केरा रोपौँ। 13 महिनामै उत्पादन लियौँ, आम्दानी गरौँ, स्वरोजगार बनौँ। जगत दोङ यसका उदाहरण हुन्, उत्प्रेरणा हुन्। तपाईको माटोमा के फल्छ प्राविधिकले भन्ने कुरा हो। त्यो माटोमा तपाईले गर्ने कर्म चाहिँ सफल हुन्छ कि हुँदैन तपाईमा भर पर्ने विषय हो। मकै र धान फल्ने माटोमा केरा मात्रै रोप्दा पनि आम्दानीको प्रतिशत निकै ठुलो हुँदो रहेछ। अनि 6 महिना कुरेर एक बाली धान र मकै भित्र्याउने कि 13 महिना कुरेर केराको आम्दानी भित्र्याउने तपाईमै भर पर्छ। हामीले गर्दै आएको परम्परागत खेती प्रणालीमा अब सुधार गर्नै पर्छ। हातमुख जोड्नै समस्या हुने यस्तो किसानी पेसालाई रूपान्तरण गर्न सकेनौँ भने हामी गरिबीको रेखामाथि उक्लनै सक्दैनौँ। केरा खेतीले फेरिँदो रहेछ जीवनशैली। काभ्रेका जगत दोङको उदाहरण देखायौँ तपाईलाई। ललित कला अर्थात् रङ, कुची, क्यानभासमा दिमागको खेती। तपाईको दिमागमा रङहरू यसरी मडारिन पर्यो कि रङहरू पोतिएर बजारमा पुगेको उत्पादन हेरेर दुनियाँ मक्ख परुन्। तपाईले लगाएको मूल्यमा नाइनास्ती नगरून् र तपाईको सिर्जनाको प्रशंसा गर्दै उनीहरूले खरिद गरून्। हो, ललित कलामा होमिनेहरूको दिमागमा अक्सर चक्कराइरहने विषय यही हो, म दुनियाँ भुलाउने गरी रङ खेल्न सक्छु कि सक्दिनँ। पाल्पाका डिराम पाल्पालीले 3 दशक आफूलाई रङ र क्यानभासमै हराए। उनको एउटै सिर्जनाको मूल्य 4 लाख रुपैयाँसम्म छ। भन्छन्, रङ, क्यानभास र सिर्जनामा रमाउन चाहनेहरूलाई अब समस्या छैन, कमाई पनि राम्रो भएको उद्यम हो ललित कला। हेरौँ यो सामग्री। फाइन आर्ट्स अर्थात् ललित कला, क्यानभासमा रङहरू पोतेर सन्देश प्रवाह। पानी रङ होस् या अरू कुनै, एउटा कलाकारले आफ्नो सिर्जना मार्फत दुनियाँलाई शिक्षा, सूचना, मनोरञ्जन र उत्प्रेरणा दिने अभियान हो ललित कला।
मुलुकमा ललित कलामा पनि भविष्य देख्नेहरू बढ्दैछन्। अझ कुनै भूगोलको किनारामा बसेर प्रकृतिकै तस्बिर बनाउने क्रम पनि बढ्दो छ। यसो गर्दा समाज, दुनियाँ र धराको वास्तविक रङ समाजलाई देखाउन सकिने आत्मविश्वास छ कलाकारमा। पाल्पाका हुन् डीराम पाल्पाली। झन्डै 3 दशक ललित कलामा बिताएका पाल्पाली अहिले अब्बल कलाकारका रूपमा स्थापित छन्। जीवनका उर्वर उमेरमा ललित कलामा भविष्य खोज्दै 2050 सालतिर काठमाडौँ आएका थिए पाल्पाली।
2050 सालमा चाहिँ म काठमाडौँ छिरिसकेपछि त्यति बेला चाहिँ अलिकति गाह्रो त थियो, किनकि त्यो समयमा अलिक चाहिँ स्ट्रगलको चाहिँ नि पिरियड भएको हुनाले चाहिँ नि र अब पेन्टिङको चाहिँ प्राइस पनि अलिकति चाहिँ नि त्यति बेला चाहिँ नि अलिक साह्रै र मेरो त्यति बेला चाहिँ अब त्यो प्रोफेसनली त त्यति बेला चाहिँ गएको थिएन, तर चाहिँ नि त्यही पनि निरन्तर मैले त्यो केही ग्यालेरीहरूसँग चाहिँ नि कन्ट्याक्ट गरेर चाहिँ नि अब थोरै पैसामा चाहिँ काम गर्न सुरु गरे हो। र त्यही अनुसार चाहिँ नि काम पनि इम्प्रुभ हुँदै गयो र चाहिँ नि पेन्टिङको प्राइसमा पनि अलिकति चाहिँ प्राइस चाहिँ बढ्दै गयो। लगभग 5-6 वर्षसम्म चाहिँ अलिकति गाह्रै भएको थियो मलाई चाहिँ त्यति बेला चाहिँ नि। र त्यसपछि अलिकति चाहिँ मलाई अलिकति सहज रूपले चाहिँ नि त्यो परिवार चलाउनुको लागि चाहिँ नि अलिक सहज भयो र अहिले चाहिँ नि राम्रै छ।
त्यतिखेर ललित कलाको विकास भइसकेको थिएन। करिब 6 वर्ष त निकै दुःख गर्नु पर्यो पाल्पालीले। तर बिस्तारै समाजमा उनको सिर्जना बिक्दै गयो र यसैमा आफ्नो युवा उमेर सिद्ध्याए। 3 दशक ललित कलामा बिताएका पाल्पाली भन्छन्, युवा पुस्ताले ललित कलामा प्रवेश गर्न चाहे प्रशिक्षण र कलेजको पढाइ जरुरी छैन, बस सिर्जना शक्ति जरुरी हुन्छ।
प्रशिक्षण गर्ने चाहिँ समय चाहिँ नि यति नै चाहिन्छ र यति समयमा चाहिँ नि यो चाहिँ कम्प्लिटली चाहिँ नि त्यो प्रोफेसनली चाहिँ एउटा चाहिँ कलाकार बन्छ भनेर चाहिँ नि त्यो अलिकति गाह्रै हुन्छ। अब त्यसको लागि चाहिँ नि अब उसले चाहिँ नि जो कलाकार बन्ने हो उसको उसले कसरी लिन्छ भन्ने हिसाबले हो। कतिपय कलाकारहरू यहाँ छ कि अब धेरै वर्ष गर्दा पनि चाहिँ नि उनको लेभल चाहिँ नि जहाँको त्यहीँ छ। अब कोही साथी कस्तो छ भने थोरै समयमा पनि राम्रो इम्प्रुभ गरिरहेको छ कि, अनि त्यसलाई त्यस्तो चाहिँ नि खासै यति समयमा नै सिकिन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ नि समय छैन, त्यो आफूमा भर पर्ने कुरा हो।
काठमाडौँ आएका पाल्पालीले केही समय नेपाल कमर्सियल आर्टिस्ट सङ्घमा पनि आबद्ध भएर क्यानभासमा रङहरू पोते। पानी रङ, परम्परागत र ल्यान्डस्केप चित्रकलामा पाल्पालीले आफ्नो क्षमता प्रस्तुत गरे। प्रकृतिका विभिन्न स्थानमा गएर रङ पोत्नुको मजै अर्को हुन्छ। समाज र वातावरणको सपाट दृश्य कैद गर्न सकिन्छ। हातमा कुची, रङका डिब्बा र क्यानभासमा 30 वर्षभन्दा बढी उमेर बिताउनु चान्चुने हो र त्यो पनि सिर्जना शक्तिमा समाजले रुचाउने रङहरूको संयोजनमा।
प्रत्येक कलाकारको चाहिँ नि त्यो आफ्नो रेट हुन्छ। जस्तै कुनै अब सिनियर आर्टिस्टहरू हुन्छ, उहाँको चाहिँ नि अब धेरै वर्ष योगदान दिएको यो कलामा चाहिँ नि योगदान गरे बापत चाहिँ नि उनीहरूको चाहिँ नि एउटा आफ्नै किसिमको ब्याकग्राउन्ड भएको हुनाले चाहिँ त्यही हिसाबले पैसा लिन्छ। र कुनै कस्तो हुन्छ भने जस्तै पेन्टिङभन्दा पनि मेन कलाकारको चाहिँ नि त्यो आफ्नो एउटै जस्तो मैले भने नि त्यो एउटै प्राइस चाहिँ नि अब कसैको महँगो पनि हुनसक्छ, अब कसैको थोरै पनि हुनसक्छ। अब त्यो आर्टिस्टले चाहिँ नि आफ्नो मूल्य चाहिँ कसरी दिन्छ त्यसमा भर पर्छ।
युवा पुस्तालाई ललित कलामा आकर्षित गर्न अहिले त कलेजहरू पनि सञ्चालनमा आएका छन्, विभिन्न प्रशिक्षणहरू पनि हुन्छन्। तर डीराम पाल्पालीको अनुभव छ कि यो कुनै अवधिको सिकाइ र पाठ्यक्रमभन्दा बढी सिर्जना शक्तिमा केन्द्रित हुन्छ। एउटा व्यक्ति रङहरूलाई कति सृजनात्मक ढङ्गले पस्कन सक्छ भन्ने विषय नै ललित कलाको मुख्य पाठ्यक्रम हो, सफलता हो, सुन्दर बाटो हो। पढाइ होइन, दुनियाँलाई मनोरञ्जित पार्ने कला हो फाइन आर्ट्स, अर्थात् तपाईँले पोतेका रङहरूमा दुनियाँ आफूलाई पाउन सकुन्। विभिन्न स्कुल कलेज पुगेर ललित कला सम्बन्धी प्रशिक्षण र सिकाइमा डीराम पाल्पालीको दिनचर्या बित्छ। स्कुलमा विद्यार्थीलाई डेमो देखाउने, रङ भर्न सिकाउने र ललित कलामा आकर्षित गर्ने काममा पनि सक्रिय छन् पाल्पाली।
जो यो क्षेत्रमा लाग्न खोजिरहेको हुनुहुन्छ उहाँलाई चाहिँ नि एउटा चाहिँ नि सबभन्दा पहिला त उहाँलाई एउटा चाहिँ नि भित्रदेखि एउटा चाहिँ म यो चाहिँ नि कला क्षेत्रमै लागेर केही गर्छु भन्ने चाहिँ एउटा चाहिँ सोच चाहिँ हुनु पर्ने हुन्छ। र र चाहिँ नि अब हुन त अहिले चाहिँ नि विभिन्न त्यति बेला चाहिँ नि हामीले सुरुमा गर्ने बेलामा हुन त म त कलेजको ब्याकग्राउन्डबाट आएको त होइन, मेरो चाहिँ नि यो म व्यक्तिबाट सिकेको एउटा कलाकारबाट चाहिँ नि त्यो सेल्फ टक हो मेरो। र चाहिँ नि अहिले चाहिँ नि कलाकारहरू चाहिँ नि अब थुप्रा छन्, अब हाम्रो फाइन आर्टबाट निस्केका कलाकार हुनुहुन्छ र उहाँहरूले पनि अहिले चाहिँ नि धेरै अब साथीहरू भाइहरू चाहिँ नि यो क्षेत्रमा लगाइसकेपछि र अनि कलामा लगाइसकेपछि अलिक धेरै चाहिँ नि आर्थिक रूपले चाहिँ नि उहाँको चाहिँ नि अवस्था चाहिँ नि बलियो छ अहिले त। पहिलाको अवस्थामा अहिले चाहिँ नि ग्यालेरी पनि बढिरहेको छ।
ललित कला सिर्जना शक्तिसँग जोडिएको विषय हो। ललित कलामा लागेर स्वरोजगार हुन सकिएला त? कति खर्च हुन्छ रङसँग खेलेर भविष्यमा स्वरोजगार बन्छु भन्दा? कलाकार पाल्पाली भन्छन् 1.5 लाख रुपैयाँमा रङ र क्यानभास जोरजाम गरेर काम सुरु गर्न सकिन्छ। पाल्पाली आफैले सिर्जना गर्ने सानो स्केच, तस्बिर या कलाको मूल्य 4000 रुपैयाँ छ भने बढीमा 4 लाख रुपैयाँसम्म पर्छ। नयाँ कलाकारले बनाएको तस्बिरको मूल्य पनि कम्तीमा 2500 रुपैयाँ पर्छ।
मेरै एउटा पेन्टिङलाई चाहिँ नि अब 1.5-2 लाखमा पनि बेचेको छु र चाहिँ नि एउटै पेन्टिङलाई नै अब कुनै चाहिँ नि अब रेगुलर बेचिराख्ने पेन्टिङ चाहिँ नि अब 2000 2500 सबभन्दा सानो साइजको त्यो। र त्यो चाहिँ नि अब मैले मेरो प्रायः जस्तो पेन्टिङ चाहिँ नि त्यो ग्यालेरी जस्तै यो मेरो भाव आर्ट ग्यालेरीमा यहाँ हाम्रो चाहिँ नि नक्सलमा छ, उहाँले चाहिँ नि अलिकति क्रिएटिभ टाइपको चाहिँ नि कन्टिन्यू टाइपको पेन्टिङ चाहिँ नि गर्नुहुन्छ।
तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ, सृजनशील हुनुहुन्छ, कुनै रोजगारी र उद्यम नगरी रङ र क्यानभासमा भविष्य खोज्न चाहनुहुन्छ भने ललित कला एउटा राम्रो विद्या हो। कम्तीमा दिनमा 4वटा स्केच तयार पार्न सक्नुहुन्छ। उसो त महिना लगाएर एउटा स्केच तयार पार्नुभयो भने पनि त्यसको मूल्य महिनाभरिको तलबभन्दा बढी नै हुन्छ। ललित कलामा भविष्य छ, सम्भावना छ। ललित कलामा एउटा कोठाभित्र क्यानभासमा रङ पोतेर जीवन उज्यालो बनाउन सकिन्छ। आफ्नो सिर्जनामा संसारलाई डोर्याउन सकिन्छ। तपाईमा भएको प्रतिभालाई दुनियाँले सराहना गर्नेछन्। अर्थात् सिप सिर्जना यस्तो सम्पत्ति हो जसले तपाईलाई भोकै बस्नु पर्दैन, मागेर खानु पर्दैन अनि तपाईको एउटै सिर्जनामा दुनियाँ रत्तिन्छ, भुल्छ र तपाईको अमूल्य सिर्जनाको मूल्य सोध्दै ग्राहक आइपुग्नेछ। उसले प्रशंसा मात्र गर्दैन, तपाईको सिर्जना खरिद गरेर तपाईलाई स्वरोजगार बन्न उत्प्रेरित गर्छ, तपाईलाई अरू रङहरूमा घोत्लिन बाध्य बनाउँछ। अर्थात् ललित कलामा भविष्य देख्ने युवा पुस्ताका लागि एउटा उत्साहित सामग्री आजको श्रृङ्खलामा। हामी सृजनशील समाजको प्रशंसा गरिरहेका छौँ, समाजमा केही न केही गरौँ र स्वरोजगार बनाऔँ भनिरहेका छौँ, जागिरे मनोग्रन्थि त्यागौँ भनिरहेका छौँ। निराश नबनौँ, सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाऔँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताको कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। फ्रेन्च लेखक साइमन डी ब्युभारले भनेका छन्, आजै तिमीले जीवन परिवर्तनको प्रयास गर, भविष्यको जुवा नखेल, तत्काल केही न केही काम गर, फेरि भन्दैछु अब ढिलो नगर। नमस्कार।